यो भिडियो चाहिँ त्यो सबै दाजुभाइहरूलाई जो चाहिँ आफ्नो बच्चा बच्ची परिवारको लागि विदेश जानुभएको छ, पैसा कमाउनुहुन्छ, पठाउनुहुन्छ, श्रीमतीले राम्रोसँग छोराछोरी हुर्काइरहनुहुन्छ भन्ने आशमा बाहिर कति मेहनत गरेर काम गरेर गरिरहनु भएको छ नि, उहाँहरूलाई है सुन्नुहोस् त। तपाईँ यदि श्रीमतीसँग एकदम डराउनुहुन्छ, श्रीमती एकदम कडा स्वभावको हुनुहुन्छ, जेमा पनि गाली गर्ने, उहाँको घमण्ड यति धेरै छ कि उहाँले भनेको जस्तो हुँदैन भने र उहाँले सबैको कुरा मात्र लगाउने, नराम्रो मात्र भन्ने र छोराछोरीको बारेमा पनि कुरा मात्र लगाउने, यो गर्दैन त्यो गर्दैन भनिरहेका छन् भने, रहनुभएको छ भने कतै छोराछोरीले माया त पाएका छन्? हो, आमाको माया भन्ने त हुन्छ, तर एकचोटि याद गर्नुहोस्, तपाईँले हिसाब माग्दा हिसाब दिँदैनन् भने पैसाको हिनामिना भइरहेको छ कि है? छोराछोरीले पाउनु पर्ने माया पाएका छन् कि छैनन्? त्यस्तो व्यवहार भएको मान्छेसँग तपाईँ टाढा भागेर जानुभएको छ, ती बच्चा बच्चीको त भाग्ने ठाउँ पनि हुँदैन। हाम्रोतिर चाहिँ मानसिक रोगको उपचार हुँदैन, समयमै व्यवस्थापन हुँदैन, थाहा नै हुँदैन है। यदि तपाईँ एकदम डराउनुहुन्छ आफ्नो श्रीमतीसँग भने र हिसाब पैसाको मामलामा र बच्चाहरूको सबै कुरामा यसो हेर्नुहोस् त कस्तो छ, कतै मानसिक रोग त लागेको छैन, कतै छोराछोरीलाई दुर्व्यवहार त भएको छैन, हिंसा त भएको छैन भनेर यो कुरा याद गर्नुहोस् है। तपाईँ भाग्नुभएको हो, तर छोराछोरीको त भाग्ने ठाउँ कहीँ पनि छैन। आफ्नो छोराछोरीलाई जोगाउनु हुर्काउनु तपाईँ बुबाको पनि उति नै कर्तव्य हो। आएर पैसा कमाएर पठाएको छु भन्दैमा त्यो अर्को मान्छेले जिम्मेवारीपूर्वक निभाएको छ कि छैन त्यो जिम्मेवारी, त्यो पनि विचार गर्नु तपाईँको जिम्मेवारी हो। म एउटा कथा भन्छु, एउटा छोरीले लेखेर पठाउनु भएको। उहाँको बुवा विदेशमा राम्रै काम गर्नुहुन्थ्यो, राम्रै पैसा कमाएर महिनैपछि पठाउनुहुन्थ्यो। आमाले, उहाँ जेठी छोरी है, अरू दुईजना बहिनीहरू छन्, आमाले त्यो कमाएको पैसा जति सबैको लागि सापट दिने, ब्याज पनि छैन, यत्तिकै दिएको छ मामा घरमा यताउता जो कोलाई चाहिए पनि, तर छोरीलाई 20 रुपियाँ खाजा खान देऊ न भन्दाखेरि पनि नदिने है। अनि भोक भोकै स्कुल जानुपर्ने र स्कुलमा कपी कलम कपडा केही चाहिएको छ भने पनि केमा पनि अर्काको बच्चा जस्तो गरेर दुर्व्यवहार गर्ने, हिंसा गर्ने त्यो छोरीलाई। छोरीले लेख्नु भएको। आमा पनि के भन्नु, बाले यति दुःख गरेर गर्नुहुन्थ्यो, बालाई पनि के भन्नु, विदेशमा पत्याउँदैनन्, आमाकै स्वर ठुलो, आमाले यति नराम्रो तुच्छ बोलीहरू। अब गयो स्कुलमा एउटा कपी लिएर आइज भनेर भनेको छ, अब आमासँग मागौँ भने आमाले गाली गर्ने, पिट्ने कुट्ने त छँदैछ, छैन पैसा भन्ने। अनि त्यसपछि स्कुलै नगइकन झाडीमा सुतेर बस्ने दिनभरि, किनभने स्कुल गयो भने टिचरले लिएर आइज भनेको किताब कलम छैन। अनि फेरि भोलिपल्ट स्कुल गएपछि किन आइनस् भनेर टिचरको कुटाइ खाने, अरूले गएर फेरि कुरा लगाइदिने, तेरो छोरी स्कुल गएको छैन भनेर। त्यहाँबाट फेरि फेरि त्यो दुर्व्यवहार र हिंसा उहाँ छोरीले, बाले राम्रै कमाउँछन् है, राम्रै कमाएर बाले त मैले मेरो छोराछोरी हुर्काइरहेको छु भन्ने छ, तर यो छोरीको अनुभव अनुसारले त्यो आमाले गरेको तुच्छ व्यवहार, अर्काको घर जाने मान्छे त हो नि, किन पढाउनु पर्यो, पैसा नभएको पनि होइन। पछि के गर्न थाल्नु भएछ, कहिलेकाहीँ अति भएपछि बाँच्नु मात्र छ, मलाई जसरी पनि बाँच्नु मात्र छ भनेर कहिलेकाहीँ उधारो खान थाल्नु भएछ। उधारो तिर्नलाई त फेरि आमाको ब्यागबाट पैसा चोर्नु पर्यो, लिनु पर्यो नसोधिकन। लिँदाखेरि त 20 रुपियाँ पनि दिन नसक्ने मान्छेको त 500 1000 बाहेक पैसा छैन, कति धेरै कति धेरै। उहाँले त्यसरी चाहिँ अलिअलि काम चलाउनु भएछ, त्यही पनि पक्रिहाल्ने, अनि फेरि त्यही हो दुर्व्यवहार। त्यो सम्झिँदाखेरि मलाई आमा पुग्यो, त्यो आमाले गरेको व्यवहार। अब बाले पनि कमाएका छन्, ऋण पनि उत्तिकै छ क्या फेरि अझै हुन्छ नि, के को ऋण हो थाहा छैन, साह्रै अरूलाई देखाउँदै हिँड्नुपर्ने घमण्ड। यो हेर सुन्दाखेरि त मलाई मानसिक रोगी नै जस्तो लाग्यो होइन, तर मैले भन्न मिल्दैन त्यसरी। तर यो बाबाले चाहिँ नि गरिरहेछन् होइन आफ्नो कर्तव्य। बाबालाई भन्यो भने बाबा थुरथुर आमासँग, सबैजनासँग थुरथुर। मामाले पनि प्रयोग गर्नुसम्म गरे, आफूलाई चाहिएको बेलामा छैन। अनि त्यो बहिनीहरूलाई पनि अझ बिहा गर्ने खोजिरहनु भएको छ उहाँ बहिनीले, आफूलाई मन परेको मान्छेसँग, अह हामीलाई पाल्नुपर्छ त, तँ नै हो छोरा मेरो। तर आफूले गरेको व्यवहार। बुवाहरू, तपाईँहरूलाई मैले बारम्बार सम्झाउँछु, आफ्नो पैसाको हिसाब आफै राख्नुहोस्, आफ्नो बचत गर्नुहोस्, आफ्नो बच्चा बच्चीसँग आफैले समय बिताउनुहोस्। न तपाईँको बच्चा आफ्नो तपाईँको बच्चासँग सम्बन्ध नजिकको छ, न केही पनि। आफ्नो बच्चालाई यस्तो व्यवहार भएको मान्छेको हातमा छोडेर चाहिँ नजानुहोस्। सबैमै बरु आफ्नो बाटो लाग्नुहोस्। कोही मान्छे के उपचार गर, सँगै बस्ने हो भने कि चाहिँ नै हुँदैन भनेर आफ्नो बच्चालाई जोगाउनु आफ्नो जिम्मेवारी हो, त्यो निभाउनुहोस् है।
आमा भए पनि म त्यही भन्छु, आमाहरूले पनि बुवाको व्यवहार यस्तो छ भने बुवासँग जोगाउनुहोस्, यदि आमाको व्यवहार यस्तो छ भने आमासँग जोगाउनुहोस्। कतिजनाको कमाएको पनि छ हेर है, आफ्नै बच्चाको लागि भनेर। म त्यो पढ्दाखेरि नै अब के आमा भन्नु, के गरौँ म, छोडिदेऊ, आफ्नो जीवन जिउ, कमाए मलाई पालेको मलाई लागेको खर्च सबै तिर्दिन्छु भनेर भनिरहेको थियो कि छोरीले। अनि किन तिर्नु पऱ्यो, उनीहरूको कर्तव्य गरेको हो, उनीहरूले अझ गर्नुपर्ने कर्तव्य गरेको हो, तिमीले गर्नुपर्ने जरुरी छैन, तिमीलाई पनि बाआमाले अब गर्नुपर्ने जरुरी छैन, हात खुट्टा लगाइरहेको छन्, आफ्नो गरेर खाने, उनीहरूसँग आश नगर्ने, उनीहरूलाई पनि तिमीले गरिराख्नु पर्दैन। मानवता एउटा ठाउँमा छ, तर आफ्नो जोगाउन सिक्नु पर्यो, आफूले गर्नु पनि, आफू एक ठाउँमा त्यो ठाउँमा त्यतिकै पुगेको होइन नि भनेर मैले सम्झाएँ। कतिजना छोराछोरीहरूको यही छ क्या हालत, देखाउनु पर्ने सुन, नयाँ कपडा, नयाँ यो त्यो, तर छोराछोरीको हालत